यस्ता यस्ता ठुल्ठुलो चाहिँ करप्सनको स्क्यान्डल आएको छ, दोषीलाई कारवाही गर्नेतर्फ नभएर त्यसलाई ढाकछोप गर्ने दुईटा प्ले भइरहेछ अहिले पनि। मिलिजुली खाने मान्छेहरू चाहिँ अब ए राजाले टाउको उदाएपछि अब भनेपछि अब हामी तिनवटा चाहिँ एउटा हौँ है भनेर यो प्रचण्ड शेरबहादुर ओली चाहिँ भइसक्यो।
युनाइटेड छन्,
किनभने त लुट्नु हुन्न, यो देश जोगाउनुपर्छ भन्ने त्यो चाहिँ छिन्न भिन्न छ। अनि कसरी हुन्छ? इकोनोमिकल्ली त कोल्याप्स हुने अवस्थामा छ नि त। अहिले पञ्चायतले 23 वर्ष टेक्नोक्रेसी चलायो, उसले आफूले गर्न सक्ने विकास गर्यो, तर डेमोक्रेसीमा त त्योभन्दा डबल ट्रिपल विकास हुनुपर्थ्यो नि त। कमल थापा र लिङ्गदेन मात्रै एक ठाउँमा आएर हुनुहुन्थ्यो, जगमान गुरुङ पनि एक ठाउँमा आउनु पर्थ्यो होला, दुर्गा प्रसाई पनि एक ठाउँमा आउनु पर्थ्यो होला। हिजो गणतन्त्रका पनि मन्त्री भइसक्यो उनीहरू, होइन, अहिले पनि हुने लाइनमा छन्।
अहिले पनि हुने लाइनमा छ।
राजावादीकै भित्र पनि कुटा कुटा हानान् भन्ने अवस्था भइसक्यो भन्छ। अब त अन्तर्राष्ट्रिय राजनीति हेर्नु, सबभन्दा डरलाग्दो त अन्तर्राष्ट्रिय राजनीति अब अहिले कतातिर गइसक्यो। 2047 सालपछि जति आए व्यवस्था हाँक्ने मान्छे ठिक नभएको हो।
राष्ट्रियता र देश कमजोर बनाउँछ।
उनीहरू काठमाडौँ आउँदाखेरि त्यतिखेर के भनेको थियो भन्दाखेरि हामी त फ्लोरेन्समा आइपुग्यौँ जस्तो लागेको छ, कस्ता कस्ता राम्रा मन्दिरहरू। नेपालको विकासले युरोपको विकासले चाहिँ झन्डै झन्डै बराबरी थियो। हेर्नुहोस्, निजीकरण गर्ने नाउँमा भएका उद्योगहरू पनि सबै बेचेर खायौँ। हाम्रो मान्छे मात्रै राम्रो भयो, राम्रो मान्छे हाम्रो भएन उनीहरूको लागि। 8 क्लास 11 क्लास पास गरेको मान्छे हो र जो पढेका मान्छेहरू छन्, राजनीतिले उनीहरूलाई कुनै पनि किसिमको चाहिँ के त भन्दाखेरि सक्षम मान्छेहरूलाई चाहिँ जिम्मेवारी दिएर काम लगाउने किसिमको राजनीति भएन। भ्रष्ट मान्छेहरूको चाहिँ इज्जत बढ्यो। 62 63 जना माओवादीलाई कसले उचालेको रहेछ भने अब त क्लियरै भइसक्यो। विद्या भण्डारीलाई बोलाएर चिनले हामी तिमीहरूसँग सहकार्य गर्न तयार छौँ भन्ने किसिमको सन्देश जुन चिनले दिन खोजिरहेछ नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विशाल नेपाल महाअभियानका संयोजक, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। उहाँ विश्व राजनीतिका अध्येता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जे जे नहुनु पर्ने हो त्यही त्यही हुन्छ नेपालमा, र जे हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। अहिले पनि जे नहुनु पर्ने हो त्यो हुन खोजिरहेको छ भन्छन् राजनीतिक वृत्तमा मान्छेहरू। सत्ता सञ्चालकहरू झोले अभियान चलाइरहेका छन्, प्रतिपक्षमा बस्नेहरू हिंसाका निम्ति अपिल गरिरहेका छन्, व्यवस्था नमान्नेहरू अनिश्चितकालीन आन्दोलनमा सडकमा छन्। यो के को संकेत हो? यसलाई कसरी लिनु भएको छ?
तपाईँले यो प्रश्न सोधिराख्दाखेरि मलाई चाहिँ के फिलिङ, कस्तो अनुभव हुन्छ भने, एउटा रोगी डक्टर कहाँ गयो भनेर उसले आफ्नो समस्या बतायो भनेपछि त्यो डक्टरले के भन्नुपर्छ, तिम्रो रोग मेरो विशेषज्ञताभित्र परेन, त्यसकारण म तिम्रो उपचार गर्न सक्दिनँ भनेर भन्नुपर्ने हुन्छ। कि चाहिँ तिम्रो रोग यो हो र म डायग्नोसिस गर्छु, डायग्नोसिस चाहिँ म तिमीलाई प्रेसक्राइब गर्छु र तिम्रो डायग्नोसिसको प्रोसेस सुरु हुन्छ, त्यसपछि तिमीले चाहिँ औषधि पाउँछौ र निको हुन्छ भन्नुपर्ने हुन्छ, हो कि? अब म एउटा इटालियन विश्वविद्यालयबाट सङ्गठन व्यवस्थापन, सरकारी सङ्गठन र व्यवस्थापनमा स्पेसलाइजेसनको डक्टरेट विज्ञता हासिल गरेको मान्छे हुँ हो। जब सरकारी व्यवस्थापनको कुरा आउँछ, जब राज्य सञ्चालनको कुरा आउँछ, म त्यो विषयको चाहिँ विज्ञ हुँ। म त्यो त्यहाँ युनिभर्सिटी टपेर आएको हुँ, हो कि होइन? जस्तो एउटा डक्टरले एमबिबिएस गरेर अथवा कुनै विषयमा स्पेसलाइजेसन भएर उसले एउटा क्लिनिक खोल्यो भने त्यो डक्टरले उपचार गर्छ भनेर नै बिरामी आउँछ, होइन? त्यस्तै गरी म चाहिँ भनौँ न जर्मनीको चाहिँ फेडरल स्कुल अफ पब्लिक एडमिनिस्ट्रेसनबाट मास्टर गरेको मान्छे हुँ, त्यो पनि टप गरेको हुँ त्यहाँ पनि। अब जर्मनी भनेको सङ्घीय व्यवस्था, संसारको सबभन्दा सफल सङ्घीय व्यवस्था कसको भन्यो भने जर्मनीको, होइन? उसले के गर्यो भने जर्मनी युनिफिकेसन भएको केही समयमा नै पूर्व जर्मनी र पश्चिम जर्मनीलाई बराबरीमा ल्याइदियो, एउटै भयो, होइन भने पहिलेको पूर्व समाजवादी जुन चाहिँ पूर्व जर्मनी त्यो गरिब थियो, पश्चिम जर्मनी चाहिँ बिग थ्रीभित्र पर्थ्यो। अब उसले 20 वर्षमा 10 वर्षमा उसले दुइटैलाई बराबरी बनायो, हो किन? अब इटली भनेको हाम्रो पहिलेको पञ्चायतकालीन अथवा चाहिँ बहुदलीय राजतन्त्रको व्यवस्था जस्तो केन्द्र हुने अनि क्षेत्र हुने अनि अञ्चल हुने जिल्ला हुने त्यस्तो किसिमको युनिटरी व्यवस्था थियो। म त्यो दुइटै युनिटरी व्यवस्था र फेडरल सिस्टममा चाहिँ पढेर इन्टर्न गरेर विशेषज्ञता हासिल गरेर आएको हुँ, हो कि होइन? अब अहिले के भयो त भन्दा हामी चाहिँ के भने जहिले पनि हाम्रो सबभन्दा ठुलो दोष चाहिँ व्यवस्थालाई दोष दिन्छौँ। व्यवस्था भने तपाईँको हामी उत्तरतिर हेरौँ, चीनमा समाजवादी व्यवस्था जुन बेला त्यहाँको संविधान आयो आजको दिनसम्म त्यो संविधान परिवर्तन भएको छैन, त्यो संविधानमा बेला बखत संशोधन भयो होला। हाम्रो दक्षिणतिर भारत छ, भारतमा पनि त्यही संविधान छ, बेला बखत संविधानमा संशोधन भयो होला, तर संविधान चाहिँ परिवर्तन भएको छैन। तर हाम्रो जस देश यस्तो रह्यो, 2004 सालदेखि 2063 साल 64 सालसम्म आउँदाखेरि 72 सालसम्म आउँदाखेरि हामीसँग 7वटा संविधान भइसक्यो। हामी जहिले पनि के गर्छौँ त भन्दा व्यवस्थालाई दोष दिन्छौँ, जहिले पनि व्यवस्था ठिक भएन भन्छौँ। व्यवस्था ठिक नभए होइन, व्यवस्था हाँक्ने मान्छे ठिक नभएको हो, होइन? जब व्यवस्था हाँक्ने मान्छे ठिक हुँदैन भने चाहिँ व्यवस्था आफैमा चाहिँ प्यानासिया भन्छ, समाधानको उपाय होइन। व्यवस्था सञ्चालन गर्ने मान्छे कति सक्षम छ, कति राष्ट्रवादी छ, कति सादगी छ, कति ट्रान्सप्यारेन्ट पारदर्शी छ भन्ने कुरा हो। तर नेपालको हकमा के भयो भन्दाखेरि जुनसुकै व्यवस्था सञ्चालन गर्ने मान्छे ट्रान्सप्यारेन्ट पनि भएन, सादगी पनि भएन, राष्ट्रभक्त पनि भएन र चाहिँ सक्षम पनि भएन, अनि सुशासन दिन नसक्ने भयो, अनि भ्रष्टाचारमा गएर माहौलमा गएर डुब्यो, आहालमा गएर डुब्यो भनौँ न, आहाल भन्छ क्यारे, त्यस्तोमा गएर डुब्यो हुनाले के भइरहेछ त भन्दा हामी कहाँ हुनुपर्ने कुरा हुँदैन, नहुने पर्ने कुराहरू भइराखेको हो। खास कारण चाहिँ त्यही नै हो। र म एउटा डाक्टर भएको नाताले मैले भन्ने चाहिँ कुरा के हो त भन्दाखेरि जुन व्यवस्था छ त्यो व्यवस्थालाई थ्योरी अफ फ्रुगालिटी अनुसार थोरै पैसाले चल्ने बनाऊ न, होइन, जसले गर्दा विकास साधारण बजेटभन्दा विकास बजेट बढी होस्। जस्तो म्यानेजमेन्टको सिद्धान्तले के भन्छ भने 30% राखेको छ, 20 to 30%। कुनै काम गर्नको लागि कुनै बजेट छ भने 20 देखि 30% चाहिँ तलब, भत्ता, भाडा, पानी, बिजुलीमा खर्च गर, 70% चाहिँ जे उद्देश्यको लागि त्यो संस्था बनेको छ त्यसको लागि गर भन्छ। अब हाम्रो भने समृद्धि हो। समृद्धि ल्याउने भने के हो त भन्दाखेरि हामीसँग पूर्वाधारका कुराहरू छन्, हामीसँग उत्पादनका कुराहरू छन्, त्यसको लागि चाहिँ हामी बजेट छुट्याउँदैनौँ। अब यसपालिकै बजेट हेर्नुहोस् न, 100% बजेटमा 60% त तपाईँको साधारण खर्च छ, 20% विकास बजेटलाई छुट्याएको छ भन्दाखेरि त्यसै समृद्धि जान्छ ल्याउँदैन नि। त्यो 60%लाई चाहिँ 20% बनाउन सक्नुपर्छ र 20%लाई 60% बनाउनु। पञ्चायतकालकै चाहिँ भनौँ न झन्डै झन्डै 2042 साल 43 सालको बजेट हेरौँ भने 73 र 27% थियो। 73% विकास बजेट, 27% चाहिँ के त साधारण थियो भन्दाखेरि अब अहिले के भइरहेछ त भन्दाखेरि साधारण खर्च बढी हुने, विकास खर्च न्यून हुने, त्यो विकासको लागि एलोकेट गरेको पैसा पनि असार मसान्त पुग्दाखेरि जम्मा 40% 50% मात्रै खर्च हुने भनेको त असक्षमता छ, त्यहाँ असक्षमता छ, प्रोसिड्युरल क्ल्यारिटी छैन, अनि भ्रष्टाचार छ, बेस गरी कमिसन तन्त्र छ। एक त योजना सम्पन्नै हुँदैन, सम्पन्न भए पनि त्यसको क्वालिटी के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ कि त्यो भनौँ न केही समयमै भत्केर अथवा बिग्रेर जान्छ। त्यो अवस्थाबाट हामी गुज्रिराखेको छौँ। त्यो भएको हुनाले जहाँनिर चाहिँ के त भन्दा पर्फर्मेन्स सोसाइटी, काम गर्ने मान्छेले काम गर्न पाउनुपर्छ, काम गर्ने मान्छे दक्ष हुनुपर्छ र उसको डेलिभरी दक्ष हुनुपर्छ भन्ने जुन सिद्धान्त हो त्यो सिद्धान्तको टोटल्ली विपरीतमा चाहिँ के भइरहेछ त भन्दाखेरि हाम्रो विशेष गरेर 2047 सालपछि जति आए सिस्टम र चाहिँ नेताहरू आए त्यो सबैमा कसैमा पनि सादगी पनि भएन, पारदर्शिता पनि भएन, सक्षम पनि भएनन्, उनीहरू राष्ट्रवादी पनि भएनन्। त्यो नभएको कारणले गर्दाखेरि अब उनीहरू कसलाई दोष दिन्छन् त भन्दा सिस्टमलाई दोष दिन्छन्। आफू त जोगिन पर्यो। आखिर सिस्टम, कुनै पनि सिस्टम मैले भनिहालेँ नि, अब उत्तरको सिस्टम हेर्नुहोस्, चाहे दक्षिणको सिस्टम हेर्नुहोस्, चाहे जर्मनीको सिस्टम हेर्नुहोस्, चाहे इटलीको सिस्टम, चाहे अमेरिका सिस्टम एज सच कहिले पनि नराम्रो हुँदैन। त्यसलाई हाँक्ने मान्छे को छ? हामीले ली कुआन यू पनि देख्यौँ, महातिर मोहम्मद पनि देख्यौँ, यहीँ चाहिँ तपाईँको सी जिनपिङ देखिरहेका छौँ होइन। अब इभन मोदीलाई भनौँ न असफल भन्नु मिल्दैन, किनभने अब बिग फोरमा आइसक्यो इन्डिया पनि होइन। अब बिग वानमा हुने चाहिँ चाइना चाहिँ हाम्रो उत्तरको छिमेकी बिग वान हुनेतिर पुगिरहेछ, ऊ बिग फोरमा आइसक्यो भन्दा अनि हामी चाहिँ सधैँ व्यवस्थालाई दोष दिने त्यो भइरहेछ। त्यो कारणले गर्दाखेरि हुनुपर्ने कुरा हुँदैन, नहुने पर्ने कुरा भइरहेको कारण त्यही नै हो।
डाक्टर साहब बडा राम्रो ढङ्गले डाक्टर साहबले चिरफार गरिदिनु भयो, तर अब यो नहुने कुरालाई केले टार्ने भन्ने कुरा छ। अब यो नहुने कुरा टार्ने भनेको राज्यको पोलिसीले होला, राज्य सञ्चालकहरूको भूमिकाले होला यसलाई व्यवस्थित ढङ्गले लाने। तर अब राज्य सञ्चालक नै केपी ओली जस्ता छन्। केपी ओली, केपी शर्मा ओली उर्फ झोले भन्न थाले मान्छेले। नेपाली काङ्ग्रेस निरीह बैशाखी बनेको भन्ने आरोप छ। प्रचण्ड सत्तामा जान नपाएको झोकमा फेरि मान्छे मार्न थाल्ने हुन् कि भन्ने त्रास पनि पैदा भयो। त्यो दम त उनी राख्दैनन्, तर पनि त्यस्तो हक्की दक्की छ। अब नबुझ्ने सर्वसाधारणले, आजको अन्तर्राष्ट्रिय परिस्थिति नबुझ्ने सर्वसाधारणले त 52 सालै दोहोरिने हो कि भनेर डर पनि मान्लान्। तर यो उनीभित्रको आतङ्क हो भन्ने चाहिँ तपाईँ हामीले त बुझेका छौँ, तर आम मान्छेलाई यो बुझ्न कठिन पनि छ, डरै छ अझै पनि। बताइदिनुहोस् त, यो कायदाले यो कुरालाई रोक्छ त? यो अहिलेको प्रश्नलाई समाधान गर्न सक्ने हैसियत राख्छ अहिलेको सत्ताले?
मेन कुरा के हो भने सत्ता के को जगमा उभिएछ भन्ने कुरा हो होइन। जनताको मतको जगमा, त्यो पनि न्युट्रल जनताको मतको जगमा उभिएको सत्ता हुन्थ्यो भने त्यो सत्ताले डेलिभरी दिन्थ्यो। हाम्रो के भइराखेको छ त भन्दा इभन मतदाता जनता पनि डिभाइडेड छन्।
कोही माओवादी जनता छन्, कोही राप्रपा भनौँ न का जनता छन्, कोही चाहिँ एमालेका जनता छन्, कोही काङ्ग्रेसका जनता छन्, हो। त्यसरी डिभाइडेड छ। न्युट्रल जनता छन् कि छैनन् भन्ने कुरा पछिल्लो अवस्थामा बालेनले जितेपछि, हर्क साम्पाङले जितेपछि, गोपीले जितेपछि अब न्युट्रल जनतामाथि आई हो कि भन्ने अलिअलि आशा लागेको थियो मलाई। त्यसपछि भएको विद्यार्थी युनियनको चुनाव, त्यसपछि भएको उपचुनाव हेऱ्यो, त्यसले पनि कुनै उही पुरानो टेन्डेन्सीलाई दियो कि। त्यो कारणले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यहाँ जनता नै डिभाइडेड भएको स्थितिले गर्दाखेरि त्यसको फाइदा चाहिँ राजनीतिक दलहरूले लिइराखेको अवस्था हो र उनीहरूले सत्तालाई म्युजिकल चेयर बनाएर पालै पालो लुट्ने गरिराखेको हो। हेर्नुहोस्, भएको चाहिँ यो हो होइन। जनता न्युट्रल हुन्थ्यो र एउटै चुनावमा पत्ता साफ गरिदिने अवस्था, जस्तो भनौँ न भारतमा एकचोटि वाट्ट वे भयो केजरीवालले डेलिभरी दिन नसक्ने बित्तिकै केजरीवाल झमझुम्म गयो।
त्यसको मतलब समाधान कसले दिने भन्ने कुरामा नेताको मुख ताकेर समाधान हेर्ने भन्दा पनि जनताले भूमिका खेल्नु पर्यो भन्ने कुरा डाक्टर साहबको कुरा हो।
जनता हो, जनताले खेल्नुपर्ने हो, हो हो हो। तर हामी कहाँ के भन्दा जनताको चेतनाको स्तर त्यति रहेन। इभन काठमाडौँ होइन के भइसक्यो भने उनीहरू कस्तो भन्दाखेरि उनीहरूको जुन त्यो भ्रष्टाचारको जुन गरेको छ नि माथिदेखि तलसम्म उनीहरूको के भइसक्यो भन्दा भागबन्डा त्यो चाहिँ लुटेर खाने र तल कार्यकर्ताको लेभलसम्म र कार्यकर्ताले पनि गएर चाहिँ मतदाताको लेभलसम्म प्रभाव पार्ने किसिमको त्यस्तो त्यो भ्रष्टाचारको जालो माथिदेखि तल इभेन कार्यकर्तादेखि र मतदाताको लेभलसम्म पुगिसकेको हुनाले उनीहरू चाहिँ के त भन्दाखेरि त्यति छिटो परिवर्तन हुनेवाला छैनन्।
कारण के त डाक्टर साहब? एउटा कुरा तपाईँले यो भन्दै गर्दा चेतना, नागरिकमा चेतनाको कमी भन्ने कुरा गर्दा एउटा आश्चर्य लाग्दो विषय, अब हाम्रो समयको त होइन, हामी त धेरै आधुनिक शिक्षाको जगबाट देखेर भोगेर अध्ययन गरेर आउन पायौँ, तर तपाईँका समयको शिक्षा तपाईँभन्दा अगाडिको त झन् विकरालै हो। तपाईँका समयको शिक्षा पनि सजिलो होइन, जे हो त्यो सरकारी शिक्षा हो होइन, त्यसबाट तपाईँहरू अगाडि आउनुभयो। इतिहासको नेपाल निर्माणको चरणलाई हेर्ने हो भने र हाम्रा पुर्खाहरूलाई हेर्ने हो भने कहिले पनि सामा अक्षर नचिनेको, एक दिन पनि स्कुल नदेखेको, युनिभर्सिटी त टाढाको कुरा भइगयो, सो अध्ययन पनि जटिल खालको समस्याबाट गुज्रेको त्यस्तो पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहकालीन पुस्ताले त्यो चेतनाले यस्तो महान चिज निर्माण गर्न सक्यो। देश निर्माणको सवालमा, राजनीतिक परिवर्तनका सवालमा हेर्ने हो भने राणा 46 साल, 7 साल, 46 साल, 17 साल, 7 साल, 17 साल, 19लाई पनि गन्ध भयो होइन, अनि 46 साल, अनि 52 साल, 62 63 साल हेर्ने हो भने 7 सालमा पढ्न पाउने समेत अधिकार नभएको, शिक्षाबाट वञ्चित भएको जनताले परिवर्तनको लडाइँ लड्यो र परिवर्तन प्राप्त गर्यो, लोकतन्त्रका निम्ति लड्यो।
17 साल पनि भन्नु
त्यस पछाडिको अर्धशिक्षित मान्छेहरूले प्रजातन्त्रको कुरा गरे, तिनै अर्धशिक्षित प्रजातन्त्र भन्नेहरू गणतन्त्रमा आएर गणतन्त्र प्राप्त भयो। आज शिक्षाको समृद्ध उज्यालो हाम्रो समाजमा छ। त जति शिक्षित मान्छे र शिक्षित पङ्क्ति हुन्छ, अहिले चाहिँ तपाईँको ब्याचलर कम्तीमा पनि ब्याचलर, मास्टर डिग्री नभए पनि कम्तीमा पनि ब्याचलर नगरेको त परिवार कसैको पनि छैन। हरेक परिवारमा अहिले शिक्षित जनशक्ति छ। त मान्छे जति शिक्षित भयो राष्ट्र किन यति कमजोर भयो? त्यस्ता अशिक्षितहरूले यस्तो काम गर्न सके, नपढेका, जागरण नभएका, चेतनाबाट वञ्चित भएका त्यस्ता मान्छेहरूले यति ठुला ठुला काम गर्न सके। आज घर घरमा मास्टर डिग्री गर्ने मान्छेहरूको सङ्ख्या छ, तर देश चाहिँ यो हालतमा छ। के भनेपछि यो शिक्षालाई चेतना, शिक्षाको कमी, चेतनाको कमी भन्ने कि अब यो धेरै शिक्षा भएर धेरै जान्ने भएर भन्ने कि अशिक्षित हुँदा देश राष्ट्रियता र परिवर्तन चाहिँ बलियो हुने, जति समाज र राष्ट्र शिक्षाको उज्यालो प्राप्त गर्छ त्यति राष्ट्रियता र देश कमजोर हुने भने जस्तो भाष्य नेपालको सन्दर्भमा खडा भयो। इभन यो भारतमा यस्तो छैन, यी नजिकै जाने हो भने पनि चीनमा यस्तो छैन, अमेरिकामा यस्तो छैन, संसारका कुनै पनि मुलुकमा दक्षिण अफ्रिकादेखि बाहेकका अरू मुलुकमा हाम्रो जस्तो स्थिति छैन। तर यहाँ चाहिँ पूर्वीय दर्शनको सबभन्दा केन्द्रबिन्दु नै यही हो भनेर घमण्ड गर्ने अनि चेतना र जागरणको कुरा चाहिँ यो हदको मैले श्रृङ्खला जोडेर डाक्टर साहबलाई भन्न खोजेको के शिक्षाले राष्ट्रियता र देश कमजोर बनाउँछ?
यो के हो, यो के भएको हो, अनि जागरण कस्तो ल्याउनु पर्ने हो जनतामा भन्ने कुरा मैले डाक्टर साहबलाई सोधेँ।
हेर्नुहोस्, ज्यादै राम्रो तपाईँले जुन ब्याकग्राउन्डहरू त्यो मिलाएर प्रश्न सोध्नु भयो नि, त्यो एकदमै चाहिँ पर्टिनेन्ट हो, एकदमै भ्यालिड हो कि एकदमै तपाईँ प्रश्न हेर्नुहोस्। 17औं शताब्दीमा जुन बेला केपुचिन पादरीहरू क्रिस्चियन धर्म प्रचार गर्न भनेर नेपाल हुँदै लासा गएका थिए, उनीहरूले यहाँबाट चाहिँ पोपलाई चिठी लेखेको थिए। त्यो चिठी लेखेको आधारमा नेपाल र तिब्बतको इतिहास, इटालियन भाषामा लेखेको इतिहासलाई उल्था गर्ने मै हुँ। उनीहरू काठमाडौँ आउँदाखेरि त्यसरी के भनेको थिए भन्दाखेरि, हामी त फ्लोरेन्समा आइपुग्यौँ जस्तो लागेको छ, कस्ता कस्ता राम्रा मन्दिरहरू, कस्ता कस्ता राम्रा मान्छेहरू, सभ्य मान्छेहरू, खान पनि जे पनि पाउने, किन्न पनि जे पनि पाउने, हामीलाई त फ्लोरेन्स आएको जस्तो भयो काठमाडौँ आउँदा भन्दा। 17औं शताब्दीमा नै के त भन्दा नेपालको विकासले युरोपको विकासले चाहिँ झन्डै झन्डै बराबरी थियो, हेर्नुहोस् होइन। त्यसो भएपछि के त मल्लकालमा भएको जुन त्यो के त एउटै कारण के थियो भन्दाखेरि काठमाडौँ चाहिँ के थियो त भन्दा भारतको र तिब्बत लासाको चाहिँ बिचमा व्यापारको केन्द्र थियो। त्यो व्यापारबाट चाहिँ जुन फाइदा उठाएर जुन मल्लकालमा जति मन्दिरहरू, जति हामीले चाहिँ भनौँ न हाम्रो सांस्कृतिक सम्पदाहरू भने त्यो त्यही बेला बनेको हो होइन। पछि राणा आएपछि पृथ्वीनारायण शाहले अलिअलि दरबारहरू बनाए, त्यसपछि राणाहरूले बेलायतको देखेर दरबारहरू बनाए होइन। अब असक्षम पढाइ नै सबै कुरा हो होइन, किन होइन भने पढाइ भनेको ज्ञान हो। हेर्नुहोस्, जस्तो तपाईँलाई यहाँ मैले एउटा मेरो चढ्ने साइकल ल्याएर यो के हो भनेदेखि भने तपाईँले साइकल भन्नुहुन्छ, तर चढेर देखाउन भन्नुभयो भने चढ्न त आउँदैन भन्यो भने तपाईँले त्यो साइकलको सम्बन्धी तपाईँको ज्ञानको कुनै महत्त्व हुँदैन। त्यसकारण हामीले हाम्रो पढाइलाई हाम्रो ट्रेडिसनल सिपसँग जोडेर जब क्रिएसन गरेर अनि त्यहाँबाट उत्पादन गरेर त्यो उत्पादनबाट चाहिँ हामी बाँच्ने बाटोलाई हामीले कतिको निरन्तरता दियौँ भनेर भन्ने हो भने तपाईँको चाहिँ जुन बेला नेपालमा चाहिँ भनौँ न पेसा अनुसार रञ्जितकार भनेको चिज उसले रङ लाउने मात्रै काम गर्थ्यो, ताम्राकार भनेपछि उसले तामाको मात्रै काम गर्थ्यो, बजाचार्य भनेपछि उसले सुनको मात्रै काम गर्थ्यो, त्यसरी डिभिजन अफ लेबर भइरहेको थियो। तर पछाडि आउने शिक्षाले के गरिदियो भने त्यो निरन्तरतालाई पनि अड्काइदियो। सबैलाई के चाहियो त भन्दाखेरि विश्वविद्यालय, स्कुलीय शिक्षा, विद्यालय शिक्षा चाहियो, तर त्यो विद्यालय शिक्षाले के हो त सिप प्रवर्धन गर्न सकेन, ज्ञान मात्रै दियो। अनि ज्ञान मात्रै दिएर सिप प्रवर्धन गर्न नसकेपछि त्यसले जब क्रिएट गर्दैन। हेर्नुहोस्, अनि जुन एउटा फ्यामिली जुन नै एजुकेसन थियो, फ्यामिली नै थियो त्यतिखेर त, फ्यामिलीमै सिक्थ्यो मान्छेहरू, फ्यामिलीमै स्पेसलाइज गर्थ्यो, बाउबाट छोरा, छोराबाट नातिमा जान्थ्यो। त्यो चाहिँ के त भन्दा टुट्यो। त्यो टुटेको हुनाले के हो त भन्दाखेरि हामी चाहिँ नलेज ओरिएन्टेड सिपतिर लाग्यौँ, एजुकेसनतिर लाग्यौँ, चाहिँ डुएल एजुकेसन भएन। डुएल एजुकेसन भनेको के भने त्यो जानेपछि त्यसको आधारमा उसले जब क्रिएट गर्न सक्ने र ब्याङ्कहरूले पनि उसलाई पाएको सर्टिफिकेटलाई चाहिँ स्ट्यान्डर्ड सर्टिफिकेटमा आएर यदि ऊ इन्टरप्रेन्योर हुन चाहन्छ भने लोन दिने, अनि त्यसपछि आएर हाम्रो जुन सिप हो ट्रेडिसनल्ली आएको सिपलाई चाहिँ प्रमोट गरेर जब क्रिएट गरेर अनि हामीले उत्पादन गरेको सेवा र वस्तुलाई चाहिँ हामीले निर्यात गरेर अनि कमाउने त्यो निरन्तरता नपाएको हुनाले के हो त भन्दाखेरि पढेका मान्छे बेरोजगार हुने अवस्था रह्यो। पढाइ त छ, एमए त छ है, ल एमए छ भने तिमीले त्यो डिग्रीमा भएको उसलाई तिमीले आफ्नो सिप देखाएर काम गर नि भन्दा काम गर्न आउँदैन, काम हुने छैन। जस्तो साइकल हो भने हो, साइकल त हो भने चाहिँ चढाएर देखाऊ भन्दा जाने छैन भने जस्तै हो। त्यस कारण हाम्रो चाहिँ नलेज ओरिएन्टेड एजुकेसनतिर हामी गयौँ होइन, स्किल ओरिएन्टेड एजुकेसन भन्दा नलेज ओरिएन्टेड एजुकेसनतिर गएको हुनाले के भयो त भन्दाखेरि अब एक त नियो लिबरलिजम भनेर नबच्चा उदारवाद भनेर हामीले चाहिँ डब्लुटिओमा पस्ने बित्तिकै के गरेको त भन्दा निजीकरण गर्ने नाउँमा हाम्रो भएका उद्योगहरू पनि सबै बेचेर खायौँ। एक अर्को हाम्रो ट्रेडिसनल जुन सिप हो त्यो सिपलाई प्रमोट पनि गर्न सकेन, भएका चाहिँ उद्योग पनि बेचेर खायौँ। अनि त्यो कारणले गर्दाखेरि के भयो त भन्दा जब क्रिएट गर्ने, इन्टरप्रेन्योरसिप डेभलपमेन्ट गर्ने, उद्यमशीलता विकास गर्ने किसिमको एजुकेसन देशमा नभएपछि अब के भयो त भन्दाखेरि युवाहरू अनस्किल्ड रूपमा पनि स्किल्ड रूपमा पनि के हो त भन्दाखेरि जाने भए। र अर्को कुरो के हो भन्दा स्किल्ड मान्छेहरूलाई त के त भन्दाखेरि चाहिँ यहाँ राख्नुपर्छ भन्ने चाहिँ राजनीतिक चाहिँ मान्छेहरूको राजनीतिक दलहरूको त्यो ओरिएन्टेसन भएन। त्यो के भन्नु लाग्यो त भन्दाखेरि हाम्रो मान्छे मात्रै राम्रो भयो, राम्रो मान्छे हाम्रो भएन उनीहरूको लागि भन्दाखेरि त्यो यो डेमोक्रेसी के हो त नेपोटिजम हो। आफ्ना मान्छेलाई मात्रै कार्यकर्ता बनाऊ, पढे पनि नपढे पनि उसले जिम्मा देऊ, ठेकदार बनाऊ, काम गर्न सक्ने नसक्ने उसैलाई ठेक्का देऊ निर्माणको, अनि निर्माण खत्तम भनेर सबै यो भयो नि हो। त्यो भएको कारणले गर्दाखेरि के भयो त भन्दा पढाइले जसरी चाहिँ तपाईँले भन्नु नि हरेक घरमा मान्छे एमए छन्, त्यो हिसाबले त हामी त राणाकाल शाहकालभन्दा त मल्लकालभन्दा त विकसित हुनुपर्ने होइन र। तर हामी किन खत्तम भयौँ भन्दाखेरि हाम्रो राष्ट्रिय आवश्यकता अनुसारको एजुकेसन दिने त्यसमा पनि भएन, हाम्रो राष्ट्रिय कला राष्ट्रिय सिपलाई चाहिँ प्रबोधन गर्ने किसिमको एजुकेसन पनि भएन। र के भयो त भन्दाखेरि खालि कागजी एजुकेसन भयो। जब कागजी एजुकेसन हुन्छ त्यसो भएपछि हुने कुरा त्यही नै हो। अब अहिले हेर्नुहोस् त युवाहरू देशमा छैनन्, जबको लागि उनीहरू बाहिर जानुपर्ने अवस्थाहरू रह्यो। पासमा त्यो हो भएको खासै।
डाक्टर साहब, यो एउटा प्रसङ्ग। अर्को पनि तपाईँसँग कुराकानी गर्दा धेरै दर्शक श्रोताहरूलाई जिज्ञासा हुन्छ, अन्तर्राष्ट्रिय परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति अघि डाक्टर साहबले भन्नुभयो चीन पहिलो हुने प्रतिस्पर्धामा छ, भारत विश्वको चौथो आर्थिक सम्पन्न राष्ट्र भइसक्यो।
चौथो,
यस्तो प्रतिस्पर्धा छिमेकहरूमा छ, हाम्रै आँगनमा यस्तो खालको प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धा भित्र नेपालको भविष्य कस्तो छ भन्ने ठाउँमा छलफल आइपुगेको छ। किनभने उता पट्टि कोनिके जाति वारी तारेभिर भने जस्तो स्थिति छ। सुरुङ युग, ओडारको युगमा जस्तो आजको बदलिदो विश्वको परिवेशलाई हेर्ने हो भने हामी चाहिँ जङ्गलमै छौँ भने जस्तो, सभ्यताले अगाडि भए पनि समृद्धिले हामी ओडारमा जङ्गलमा पुगेको स्थिति, त्यस्तो अनुभूति हुन्छ। यी भारत मात्रै पुगेर आयो भने पनि त्यस्तो हुन्छ, मुम्बई घुमेर आएपछि हामी जङ्गलमै छौँ भन्ने अनुभूति हुन्छ। यस्तो किन हुन्छ? र राजनीतिक रूपमा र आर्थिक समृद्धिका दृष्टिले हाम्रा नेताहरू राजनीतिक रूपले अन्तर्राष्ट्रिय राजनीतिको सन्दर्भमा कुन तहमा उभिएका छन्, यिनको हैसियत के रहन्छ, आर्थिक रूपमा हाम्रो स्थिति के हुन्छ, समग्रमा यो प्रतिस्पर्धामा हाम्रो भविष्य कस्तो हुनेछ भन्ने कुरा गम्भीर भएर सोच्ने बेला आएको हो कि जस्तो लाग्छ। डाक्टर साहब, के देख्नुहुन्छ, हाम्रो पोजिसन कुन ठाउँमा छ?
अब हेर्नुहोस् मुख्य कुरो के हो भने डेभलपमेन्ट एडमिनिस्ट्रेसनलाई कार्यान्वयन गरेकै कारणले गर्दाखेरि चीन माथि आयो, भारत माथि आयो। हामीले डेभलपमेन्ट एडमिनिस्ट्रेसनलाई कार्यान्वयन गर्न सकेनौँ। किन नसकेनौँ भनेर भन्दाखेरि हामी कहाँ पढेका मान्छे, सक्षम मान्छेहरूको सक्षमतालाई कदर गर्ने संस्कार भएन, असक्षम मान्छेलाई जिम्मेवारी दिने रह्यो। जस्तो अर्थमन्त्रीकै कुरा गर्नुहुन्छ भने, अहिलेको प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने, राष्ट्रपति विद्या भण्डारीकै कुरा गर्नुहुन्छ भने 11 पास गरेका मान्छेहरू हेर्नुहोस् है, 8 क्लास 11 क्लास पास गरेका मान्छेहरू हुन् हो। र जो पढेका मान्छेहरू छन् ऊ पढेका मान्छेहरू राजनीतिले उनीहरूलाई कुनै पनि किसिमको चाहिँ के त भन्दाखेरि सक्षम मान्छेहरूलाई चाहिँ जिम्मेवारी दिएर काम लगाउने किसिमको राजनीति भएन, होइन। त्यो भएको कारणले गर्दाखेरि एकातिर त्यो भने अर्कोतिर हामीले के त भन्दाखेरि जुन रिसोर्स प्राप्त गर्छौँ अनुदानको रूपमा, ऋणको रूपमा, त्यो रिसोर्सको पनि हामीले के त भन्दाखेरि पारदर्शी किसिमले चाहिँ हामीले प्रयोग गर्न नसक्दाखेरि हामी ग्रेड लिस्टमा परेर पर्ने अवस्था आइसक्यो। हेर्नुहोस् किन अब त अन्तर्राष्ट्रिय राजनीति हेर्नु, सबभन्दा डरलाग्दो त अन्तर्राष्ट्रिय राजनीति अब अहिले कतातिर गइसक्यो भने यदि कुनै देश आफ्नो खुट्टामा उभिन सक्दैन भने त्यो देशले स्वतन्त्र भएर बाँच्न खोज्नु बेकार हो भन्ने अवस्था आइसक्यो। हेर्नुहोस् अब ग्रे लिस्टमा परिसकेको छ, त्यो ग्रे लिस्टबाट भोलि ब्ल्याक लिस्टमा गयो भने
यी अहिलेका नेताका मन्त्रीका प्रवृत्तिले नै हतार हतार ब्ल्याकलिस्टमा हालिदिनुहोस् हामीलाई भने जस्तो भूमिका गरिरहेछन्।
भइरहेछ।
मानव तस्करीको कुरा त्यसरी आइरहेछ।
अनि भनेपछि आइरहेछ होइन, यस्ता त ठुल्ठुलो चाहिँ करप्सनको स्क्यान्डल आएको छ, त्यसलाई दोषीलाई कारवाही गर्नेतर्फ नभएर त्यसलाई ढाकछोप गर्ने उसमा गइसकेपछि के हो त भन्दाखेरि विश्वसनीयता भन्ने नि नेपालले गुमाइसकेका छ। एकता एकातिर त सक्षम मान्छेलाई काम नदिनु, त्यसैले गर्दाखेरि पनि भनौँ न पञ्चायतले 23 वर्ष टेक्नोक्रेसी चलायो। टेक्नोक्रेसी चलाउँदाखेरि ऊ जुन उद्देश्यबाट परिचालित थियो उसले आफूले गर्न सक्ने विकास गर्यो, नगरे होइन। तर डेमोक्रेसीमा त त्योभन्दा डबल ट्रिपल विकास हुनुपर्थ्यो नि त, तर त भएन। किन भएन भनेर भन्दाखेरि चाहिँ यही भयो, सक्षम मान्छेले काम गर्ने अवसर पाएनन्। र अनि के भयो त भन्दाखेरि भ्रष्टाचार चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारले सामाजिक मान्यता पायो, भ्रष्ट मान्छेहरूको चाहिँ इज्जत बढ्यो, भ्रष्ट मान्छेको कारवाही भएनन्। अब भनेपछि अब के आधारमा दिन्छ नेपाललाई? यसपालिको बजेट हेर्नुहोस् त, अनुदान कति पाउने भनेर लेखाएको छ, ऋण कति पाउने भनेर लेखाएको छ हो। त्यो ऋण भने ऋण पनि नेपालले पाउँदैन। अब अनुदान त नेपाललाई कसैले दिँदै दिँदैन, किन भन्दाखेरि करप्सन गर्नको लागि कसले अनुदान दिन्छ भन्ने भइसकेपछि अनि तपाईँको चाहिँ के त भन्दा भन्सारबाट उठेको राजस्वले मात्रै देश तलब खुवाउने अवस्थामा हुँदैन भनेपछि त हामी त खत्तम छौँ, हामी त इकोनोमिकल्ली त कोल्याप्स हुने अवस्थामा छौँ नि त। अहिले उत्तर हेऱ्यो 1 नम्बरको महाशक्ति हुन गइरहेछ, दक्षिण 4 नम्बरको महाशक्ति हुन आइसकेछ। अब नेपाल कोल्याप्स हुने अवस्था आएपछि नेपाललाई किन हामी प्रमोट गर्ने, नेपाललाई किन दिने, अस्वच्छ मान्छेहरूले किन काम गर्ने भन्ने अवस्था डरलाग्दो अवस्थामा आइरहेको छौँ। भएको कारण चाहिँ त्यो हो खास चाहिँ। त्यही कारणले गर्दाखेरि अब अहिले अन्तर्राष्ट्रिय राजनीतिमा नेपाल कसैको कुनै पनि चाहे अमेरिकाको चाहे चिनको चाहे भारत कसैको इन्ट्रेस्ट भइरहेको अवस्था छैन। हेर्नुहोस् है, र अब हेर्नुहोस् उत्तर र दक्षिणले कसरी रिस्पोन्ड गरिराखेको छ भन्ने कुरा गर्दाखेरि अब अहिले जुन आन्दोलन चलिराखेको छ त्यो आन्दोलन तपाईँले हेर्नुभयो भने तपाईँले कसरी बुझ्नुपर्छ भने नेपालको 7 सालको आन्दोलन पनि भारतको संलग्नतामा सफल भयो। 17 साल 19 सालको राजा महेन्द्रको चाहिँ भनौँ न जुन पञ्चायत व्यवस्था लागू भयो त्यो चिनको चाहिँ समर्थनमा अडेको हो। किनभने जब बीबीको चाहिँ सरकारलाई विघटन गरेर राजा महेन्द्रले चाहिँ आफ्नो सत्ता हातमा लिने बित्तिकै भारतले चाहिँ नाकाबन्दी गरेको थियो नि त्यतिखेर। राजा महेन्द्रले जब पञ्चायत व्यवस्था लागू गरे भारतले त नो भनेको थियो नि त, तर तिब्बतमा आएर चेनी भन्ने त्यतिखेर प्रधानमन्त्री ल नेपालको आन्तरिक मामला हस्तक्षेप गरेर देखा त, हामी तिमीहरूलाई ठिक गरिदिन्छौँ भनेर हप्काएर त्यही बेलामा 1962मा चीन र चाहिँ भारतको युद्ध भएको कारणले गर्दाखेरि अब चाहिँ यो नेपाल चाहिँ नेपालीसँग दुश्मनी गर्नु हाम्रो लागि महँगो पर्छ भनेर पञ्चायत व्यवस्थालाई भारतले माने हो नि त, हो कि नै? त्यस्तै 46-47 सालमा पनि भारतकै संलग्नतामा हो, राजा महेन्द्रले चीनसँग चाहिँ हतियार किने भन्ने नियमले आर्थिक नाकाबन्दी लगायो। आर्थिक नाकाबन्दी लगाएपछि राजाको सत्तालाई खत्तम गर्नु पर्यो भनेर सबै चाहिँ पार्टीलाई चाहिँ मोबिलाइज गरेर भारतै सफल भयो त्यतिखेर। 62-63 जनमाओवादीलाई कसले उचालेको रहेछ भने अब त क्लियरै भइसक्यो होइन। जब आन्दोलन हुन्छ नि त्यो आन्दोलन सफल हुनको लागि either south or north involve भएको बेला मात्रै सफल भएको अवस्था हो होइन। तर अब अहिलेको अवस्था हेर्नुहुन्छ भने के त भन्दाखेरि विद्या भण्डारीलाई बोलाएर चिनले सम्मान दिएर ल तेरो नेतृत्वमा चाहिँ तैँले चाहिँ अब यो के अरे चाहिँ कम्युनिस्टहरूलाई एकत्रित गर र हामी तिमीहरूसँग सहकार्य गर्न तयार छौँ भन्ने किसिमको सन्देश जुन चिनले दिन खोजिरहेछ नि, अब चिनले कसरी बुझाएको छ कि भन्दाखेरि यही कम्युनिस्ट पार्टी हुन्, यही माओवादी, यही काङ्ग्रेस, यही चाहिँ एमाले हुन् जसले देशमा एमसिसी ल्याए भनौँ न, नेपालको असंलग्नतालाई चाहिँ त्यागेर भनौँ न एउटा चाहिँ त्यसको चाहिँ के त भन्दाखेरि फाइदा अनुदान सिधै पाइन्छ भनेर त्यो गरे। त्यो थाहा छ चिनलाई, त्यो थाहा हुँदाहुँदै पनि चिनले के गर्यो त भन्दाखेरि अझै कतै साँच्चैकै कम्युनिस्ट यिनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट, हाम्रो स्ट्राटेजिक इन्ट्रेस्ट चाहिँ सेफगार्ड हुनसक्छ कि भनेर चिनले उतातिर विद्या भनेर बोलाइरहेको अवस्था छ भने यतातिर चाहिँ होइन, भुटानको मोडेलमा चाहिँ नेपाल बस्छ, नेपालको परराष्ट्र, नेपालको रक्षा, नेपालको जलस्रोत चाहिँ हाम्रो एकाधिकार हुन्छ भने हामी कसले राजाले भन्यो भने राजालाई स्थापित गरिदिउँ, गणतन्त्रवादी भन्यो भने गणतन्त्रवादीलाई स्थापित गरिदिउँ भन्ने दुईटा प्ले भइरहेछ अहिले पनि। जबकि यहाँ के प्योर राष्ट्रवादी आन्दोलन भनिरहेछ। अब प्योर राष्ट्रवादी आन्दोलन हुन्थ्यो भने त कमल थापा र लिङ्गदेन मात्रै एक ठाउँमा आएर हुन्थ्यो, जगमान गुरुङ पनि एक ठाउँमा आउनु पर्थ्यो होला, त्यो के अरे अर्को दुर्गा प्रसाई पनि एक ठाउँमा आउनु पर्थ्यो होला। तर उनीहरूले एक अर्काको चाहिँ भनौँ न हैसियतलाई उनीहरू त्यति स्पष्ट रूपमा चाहिँ रेस्पेक्ट गरेको अवस्था पनि छैन, उनीहरू टुक्रा टुक्रा विभाजित छन्, हो कि भन्दाखेरि एउटा युनाइटेड रेभोल्युसन पनि गइरहेको छैन राजाको पक्षमा, राजतन्त्रको पक्षमा भने अर्कोतिर के भइरहेछ त भन्दा चिनले अझै पनि कम्युनिस्टलाई करेक्सन गर्न सकिन्छ कि, त्यसो गर्दाखेरि नेपालमाथिको चिनको स्ट्राटेजिक इन्ट्रेस्ट चाहिँ सेफगार्ड हुन्छ कि भन्ने भनिरहेछ भने हिन्दू किङडम अथवा हिन्दू रिपब्लिक जे भने पनि यो चाहिँ हाम्रो साइडमा आउनुपर्छ भनेर भारतले भनिराखेको अवस्था छ। भनेपछि हामी प्लेग्राउन्ड भइरहेको अवस्था छ र जुन एउटा नेसनलिस्टिक फोर्स चाहिँ त्यो पनि डिभाइडेड छ होइन। अब त्यहाँ कस्ता नेता छन् भन्दा कमल थापा जस्तो नेता होइन, अब लिङ्गदेन जस्तो अथवा चाहिँ भनौँ कृष्ण अब प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, हिजो गणतन्त्रका पनि मन्त्री भइसक्यो उनीहरू, नभए होइनन्, होइन, अहिले पनि हुने लाइनमा छन् भनेपछि उनीहरूबाट त्यो आउला त।
अहिले पनि हुने लाइनमा छ।
त्यस कारणले गर्दाखेरि हाम्रो भइरहेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राष्ट्रिय स्वार्थको जगेर्ना गर्ने किसिमको पोलिटिकल सिस्टम, पोलिटिकल इन्स्टिट्युसन देशमा भएन र हामी we are always guided by either By north or by south भन्ने अवस्था रह्यो। र प्योर चाहिँ भनौँ नेसनलिस्टिक इन्ट्रेस्टको चाहिँ सेफगार्ड गर्ने चाहिँ कुनै पनि इन्स्टिट्युसनहरू नेपालमा त्यति बलियो रूपमा देखा परिरहेको अवस्था नभएको हुनाले तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि यहाँ बेथिति भएको छ। एजुकेसनमा हेर्नुहोस् बेथिति छ, कस्तो एजुकेसन दिने भन्ने कुरा नै। अनि हाम्रो ट्रेडिसनल सिप सबै हराएर गइसक्यो। अहिले बिस्तारै बिस्तारै मान्छेहरूले फेरि अलिकति केही मान्छेकै लेभलबाट, जनताकै लेभलबाट चाहिँ केही गर्न सकिन्छ कि हाम्रो रैथाने खाना, हाम्रो रैथाने प्रोडक्सन नै सेभ गर्नुपर्छ कि भन्ने अलिअलि भावना त बढिरहेको छ, नबढे होइन। तर हुँदाहुँदै पनि जब स्टेटले त्यसको चाहिँ भनौँ न स्टेक लिँदैन नि, सरोकार लिँदैन नि, तबसम्म त्यो चाहिँ भनौँ न एउटा सङ्गठित रूपमा एउटा उत्पादनशील किसिमले अगाडि आउँदैन कि खास भएको त्यो कारणले गर्दाखेरि तपाईँको लिडरहरू भिजनरी हुनुपर्छ, लिडरहरू ट्रान्सपरेन्ट हुनुपर्छ, लिडरहरू सिम्पल हुनुपर्छ, लिडरहरू एफिसियन्ट हुनुपर्छ भन्ने मान्यतामा काम भए पो हामी प्रतिस्पर्धामा अगाडि जान्छौँ र हामीलाई सहयोग गर्ने राष्ट्र पनि अगाडि आउँछन्, होइन? कुकुरलाई हड्डी फाले जस्तो गरेर हड्डी ख्वाप्प एउटा कुकुरले खाइदिन्छ, अरू केही पनि नपाउने अवस्था भयो। त्यस्तो किसिमको भनौँ न एड आउने, ऋण आउने। अब अहिले भनौँ न हरेक नेपालीको थाप्लोमा 1 लाख, जन्मदेखि 1 लाखको ऋण परिसकेको अवस्था छ, हेर्नुहोस् होइन। अब बजेट हेर्नुहोस्, त्यो वित्तीय व्यवस्थापन बजेटमा 20% राखेको छ। त्यो 20% भने के त भन्दा तपाईँको विदेशी ऋणको ब्याज मात्रै तिर्ने हो, त्यो साउको होइन, ब्याज मात्रै तिर्ने भइसक्यो। भनेपछि देशको बजेटको 60% साधारण, 20% विकास र 20% चाहिँ ऋण तिर्न कहाँ लाग्छ भनेपछि यो देश उँभो लाग्छ? लाग्दै लाग्दैन। यो अवस्था गएको हो नि त। त्यो कारणले गर्दाखेरि के भने यो पोलिटिकल इन्स्टिट्युसन र यो पोलिटिकल इन्स्टिट्युसनलाई लिड गर्ने नेताहरू नै असचम्मका हुन्। र पढेका मान्छेहरू के त भन्दा पढेको मान्छे राजनीति गर्नु नआउने, माथि लुकेर बस्ने
त्यसको मतलब एउटा नेसनलिस्ट फोर्स अगाडि आएन भने चाहिँ सङ्कट हुन्छ। यसको समाधानका निम्ति जनतामा जागरण र एउटा नेसनलिस्ट फोर्सको आवश्यकता भन्ने हो।
होइन। नेसनलिस्ट फोर्स पनि डिभाइडेड भएर आएर काम छैन, युनाइटेड भएर आउनु पर्यो।
युनाइटेड फोर्स चाहियो।
युनाइटेड फोर्स चाहियो। यहाँ त डिभाइडेड छ। हेर्नु न तपाईँ नि, अब त्यो मैले कता देखेको थिएँ राजावादीकै भित्र पनि कुखुरा कुखुरा हानाहान भन्ने अवस्था भइसक्यो भन्छन् हो। अब भनौँ न अब कमल थापा लिङदेनको कुरा गर्ने हो भने पशुपति शमशेर ऊ के अरे यो
अब यी प्रवृत्तिहरूका बीचमा त्यो हुनु स्वाभाविक पनि हो, अनौठो कुरा पनि छैन।
होइन, अब यतातिर जगमान गुरुङ एकातिर छ, अर्कोतिर दुर्गा प्रसाईको छ। यस्तो चाहिँ एउटा भनौँ न डिभाइडेड स्क्याटर्ड स्थितिमा चाहिँ कसरी काम हुन्छ? कामै हुँदैन। त्यो कारणले गर्दाखेरि नेसनलिस्टिक फोर्सहरू चाहिँ डिभाइडेड छ। अनि यो करप्सन मिलिजुली खाने मान्ने मान्छेहरू चाहिँ अब यो राजाले टाउको खुदाइपछि अब भनेपछि अब हामी तिनवटा चाहिँ एउटा हौँ है भनेर यो प्रचण्ड शेरबहादुर ओली चाहिँ बसिसक्यो।
युनाइटेड छन्।
किनभने त यो देशलाई लुटिरहेको शक्ति भए, लुटिरहेका शक्तिहरू चाहिँ एकत्रित भइरहेको छ। लुट्नु हुन्न, यो देश जोगाउनुपर्छ भन्ने शक्ति चाहिँ छिन्न भिन्न छ। अनि कसरी हुन्छ भन्नु त हुँदैन नि।
हवस् डाक्टर साहब, यो अन्तर्वार्ताबाट जतिले सुन्नुहुन्छ ज्ञानवर्धक र एउटा जागरणमूलक, चेतनामूलक, सूचनामूलक, विश्लेषणात्मक सबै कोणको पाटोबाट हेर्दाखेरि बुझ्न र सुन्न सकिने र केही लिन सकिने, ग्रहण गर्न सकिने खालको कुराकानी भयो भन्ने मलाई लागेको छ। यो बडा अर्थपूर्ण कुराकानी पनि भयो भन्ने लागेको छ। धेरै दिनपछि डाक्टर साहबसँग यी सवालहरूमा कुरा गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँ बेला बखतमा बोलाइराख्नुहुन्छ होइन। मैले गर्ने म तथ्यमा आधारित भएर मात्र बोल्छु होइन, यो चाहिँ हावादारी कुरा गर्ने चलन पनि छैन, म बानी पनि छैन। त्यो कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय राजनीति, राष्ट्रिय राजनीति जहिले पनि के हो त भन्दा टोटल सिस्टम र सब सिस्टम हो। अन्तर्राष्ट्रिय राजनीति अलग गरेर म राष्ट्रिय राजनीतिमा केही ल्याउँछु भन्न पनि सकिन्न। राष्ट्रिय राजनीतिबाट चाहिँ बरु म सफल भएर अन्तर्राष्ट्रिय राजनीतिमा उदाहरण दिन सकिन्छ भन्ने चाहिँ हुन्छ, बरु त्यो चाहिँ हुन्छ होइन। तर त्यो दुवै बाटोमा नेपाल छैन कि, त्यही कारणले गर्दा अप्ठ्यारो भएको।
हस्।
धन्यवाद।